फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, रेडियो अडियोमा तपाईँ खुलासा सुन्दै हुनुहुन्छ, फर्सी नेटवर्कमा खुलासा हेर्दै हुनुहुन्छ। म लोकराज अधिकारी। आज कार्यक्रम खुलासामा हामीले एकजना प्रसिद्ध गायिकालाई निम्त्याएका छौँ, जसको साङ्गीतिक यात्राका बारेमा केही नखुलेका पाटाहरू पनि हामी खुलाउने कोसिस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली सिनेमाको क्षेत्रमा पनि प्रसिद्धि कमाएकी गायिका, नेपाली सुगम सङ्गीतमा पनि प्रसिद्धि कमाएकी गायिका, अग्रज गायिका हुनुहुन्छ शर्मिला वर्देवा। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते राज भाइ।
दिदी आराम हुनुहुन्छ?
हजुर।
एक समय यस्तो थियो नेपाली सङ्गीतमा शर्मिला वर्देवाको स्वर सिनेमामा पनि गुन्जन्थ्यो, आधुनिक गीतमा गुन्जन्थ्यो, तपाईँको एक छत्र राज थियो।
हजुर,
तर त्यो छोटो समयलाई, तर त्यो राज गरिरहँदाको बेलालाई, त्यो समयलाई छोडेर तपाईँ विदेश लाग्नुभयो किन?
छोटो समयलाई। त्यति बेलाको सिचुएसन पनि त्यस्तै थियो, किनभने अब सबै चिज आफूले भने जस्तो हुँदैन। स्पेसली विवाह भइसकेपछि चाहिँ अब अलिकति पारिवारिक प्रेसर है, अब श्रीमानजीले पनि उतै जाने मन बनाउनु भयो, प्लस त्यतिखेर म चाहिँ अलिकति पढाइमा पछि परेको कारणले गर्दा, होइन पढाइ पनि इम्पोर्टेन्ट छ, पढ्नु पनि जरुरी छ, किनभने अब यो गायन भन्ने कुरा त कि त म सङ्गीतमै लागेको भए डिफ्रेन्ट कुरा हुन्थ्यो होइन, म सङ्गीतमै मात्र मैले आफूलाई डिभोट गर्न पाएको भए त म भन्दा खुसी अरू कोही पनि हुने थिएन होला। तर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइलाई पनि अलिकति अगाडि बढाउने हिसाबले गएको हो खास है। अब त्यही भने नि अघि पारिवारिक प्रेसर, स्पेसली फिमेललाई चाहिँ त्यो प्रेसर अलिकति भारी पर्दो रहेछ चाहिँ अहिले म
एक थरीले के भन्नुहुन्छ भने यति बेला शर्मिला वर्देवाले नेपाली सङ्गीतमा त्यो समय नछोडिदिएको भए सायद अन्जु पन्त आज इस्टाब्लिस हुन पनि गाह्रो थियो भन्छन्।
पछाडि छ। हजुर। होइन, त्यस्तो होइन, किनभने सबैले आफूले आफ्नो स्टेटस बनाउने भन्ने आफूमा डिपेन्ड गर्छ होइन। जस्तै म आउनुभन्दा अगाडि धेरै दिदी दाईहरू हुनुहुन्थ्यो होइन, त्यो यो चाहिँ एउटा हुन्छ नि, यो जेनेरेसन चाहिँ ग्याप हुनु हुँदैन, कुनै न कुनै पिँढीले चाहिँ यसलाई फुलफिल गरिरहनु जरुरी छ। म नभइदिएको भए कोही आउँदैन थियो भन्ने कुरा चाहिँ म मान्दिनँ। सायद म भइदिएको भए पनि मभन्दा राम्रो राम्रो कलाकार आउनुहुन्थ्यो, म नभइदिएर पनि त्यो आउने क्रम चाहिँ जारी नै हुन्छ।
जुन स्थान
त्यसमा चाहिँ कसैले कसैलाई चाहिँ त्यसको श्रेय दिन मिल्दैन, किनभने उहाँहरू आफ्नो ट्यालेन्टले आउनुभयो होइन। त्यो कुरामा चाहिँ म पक्कै पनि भाइसँग सहमत छैन।
त्यति बेला सिनेमामा गीत गाउने बेलामा तपाईँको पालामा अहिले सिनेकर्मीहरूलाई अलिक पैसा धेरै दिन्छन् भन्ने सुनिन्छ, त्यति बेला दिन्थे कि नै?
हजुर। मतलब पारिश्रमिक होइन, अवश्य दिन्थ्यो, किनभने पारिश्रमिक नलिकन त अब सुरु सुरुमा अब यस्तो भयो, आधुनिक गीतको क्रममा चाहिँ अब आफू राइज हुनुभन्दा अगाडि चाहिँ अभियसली एक दुईवटा गीत त अब फ्रीमा पनि गाइयो।
पारिश्रमिक
कतिपय ठाउँहरूमा चाहिँ ल यो गीत राम्रो छ, म यो गीत गाउँछु तर म पैसा नलिकन गाउँछु भन्ने पनि भयो है, मन हजुर हो त्यस्तो भयो।
मनले छौ गीतलाई।
तर कुनै कुनै ठाउँमा चाहिँ, तर जब मैले चाहिँ मलाई श्रोता दर्शकले एउटा शर्मिला वर्देवा भन्ने जुन त्यो स्ट्यान्डर्ड बनाइदिनु भयो नि उहाँहरूले, त्यसपछि चाहिँ मैले पैसा भन्नै परेन, त्यति बेला चलेको रेट चाहिँ मैले पाउँथेँ। हजुर, मैले सित्तैमा चाहिँ आफ्नो भोकल कहिले पनि गरिनँ।
एकल गीती सङ्ग्रह यहाँका निकाल्नु भएको छ, हामीले बजाइरहेका छौँ।
हजुर।
त्यो गीती सङ्ग्रह निकाल्ने बेलामा मेरो एक्लै आवाजले गर्छु भनेर सुरु गर्नुभएको थियो अथवा चाहिँ त्यो गर्दै जाँदा त्यस्तो भएको थियो?
होइन, मेरो गायन क्षेत्रमा प्रवेश गर्ने बित्तिकै मेरो फर्स्ट एम नै एउटा एकल एल्बम निकाल्ने थियो। त्यतिखेर अब अलिकति गाह्रो थियो टेक्नोलोजी वाइज होइन, अब मैले चिनेको मेरो राम्रो त्यो ऊ पनि बनिसकेको थिएन, सङ्गीतकारहरूलाई नचिनेको, गायक शब्द रचनाहरू पनि अब सेलेक्सन गर्न नजानेको अवस्था। त्यति बेला तिमी बिना पनि भन्ने एल्बम, म एक्ज्याक्टली डेट चाहिँ म भन्न सक्दिनँ, अलिकति गाह्रै भयो है।
हजुर
त्यस मेरो पहिलो एल्बम थियो, यति अति माया लाग्दो एल्बम बनाएछ। त्यस मैले मेरो पहिलो गीत चाहिँ मेरो मामा, आफ्नै मामा हुनुहुन्छ रूपक कुमार, अहिले चाहिँ उहाँ अस्ट्रियामा हुनुहुन्छ है।
हजुर,
उहाँ चाहिँ एकदमै राम्रो भोलिन बजाउनुहुन्छ, अहिले उताको अर्केस्ट्राहरूमा बजाउनुहुन्छ, उहाँको धेरै स्टुडेन्ट्सहरू पनि छ। यहाँ आएर एकचोटि एउटा कन्फरेन्स पनि गरेर जानुभएको छ। अनि उहाँले मलाई एउटा गीत बनाइदिनु भयो, त्यो गीत अलिक हाई पिचमा थियो, राम्रो भयो त्यो गीत। त्यो गीत सिम्फोनिक स्टुडियो थाहा छ भाइलाई, घन्टाघरमा दिप दाइले गर्नुभएको, त्यहाँ विश्व दाई पनि हुनुहुन्थ्यो, त्यहाँ रेकर्ड गरियो त्यो गीत।
स्टुडियोमा। हजुर हजुर,
त्यो गीत सुनिसकेपछि चाहिँ नि मलाई अब भनौँ न त्यति बेलाकै चर्चित गायक सङ्गीतकार सचिन सिंह दाइले पनि अब के पनि हुन्छ नि वाच गरिरहने, अब कसैले अब उस इन्डस्ट्रीमा को आयो को गयो भन्ने कुरा त अब उहाँहरूले भन्दा बढी त कसले ध्यान दिन्छ होइन।
सचिन सिंह
त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई याद गरिरहनु भएको रहेछ। अनि त्यति बेला नै म हाम्रो गुरुदेव सर कामत सरसँग चाहिँ डोरेमीमा म्युजिक सिक्थेँ।
काममा
अनि त्यहाँ एक दिन क्लासमा चाहिँ सचिन दाई आउनुभयो। सचिन दाईले सर मेरो एउटा फिल्मको गीत छ गाउँछौ भन्नु। Why not, के खोज्छस् गाउनु आएको। म स्ट्रगलिङ फेजमा, म आफूलाई स्ट्रगलिङ फेजमा म थिएँ भन्न चाहिँ रुचाउँदिनँ।
रगतमा आउँथ्यो गीत?
त्यो होइन, आगो लाग्यो दिलैमा दमकल बलाइदियो, सगुन चलचित्र सगुन।
आगो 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 सगुनमा ए
स्ट्रगलिङ मैले त्यति धेरै गरेँ भनेर चाहिँ म भन्न रुचाउँदिनँ।
करुण थापा सरको शब्द।
हजुर हजुर, त्यो गीतको पनि एउटा स्टोरी छ, त्यो पछि भन्छु। अस्ति करुण दाइले पनि सेयर गर्नुभएको थियो। अब फर्स्ट गीत मलाई डेब्यू गर्नलाई फिल्मको अफर आएको, अनि गएर लिरिक्स हेर्दाखेरि मलाई अलिक चित्त बुझेन, किनभने अभियसली अब होइन पहिलो गीत चाहिँ अब हिट होस् अथवा चाहिँ दर्शक श्रोताले चाहिँ नि माया गरिदिउन्, मन पराइदिनु, तर भन्छ नि अब जब भगवान्ले दिन्छ अब सबै कुरा एकैचोटि दिन्छ भने जस्तै त्यो गीत चाहिँ यति म्यासिभली हिट भयो।
चट्ट्यौली सानो खालको शब्द अलि होइन।
हजुर हजुर हजुर, मैले अझ दाइलाई जोकमा होइन, दाइ यो त कमेडियन गीत मलाई परेछ पनि भन्ने होइन, मैले चित्त दुखाएँ त्यतिखेर। तर सबैजनाले होइन यो गीत राम्रो छ गाऊ भन्नुभयो होइन। अब त्यस अब त्यतिखेर मेरो पनि त एक्सपिरियन्स थिएन नि, अब म प्रोफेसनल पनि भइसकेको थिइनँ त्यति, मलाई चुज गर्ने अथवा कस्तो गीत गाउँदा चाहिँ जस मलाई सिकाएको अनुसारले मैले गाइदिएँ, गीत राम्रो भयो, सबैले मन पराउनु भयो। त्यसपछि सायद त्यही बेला होला करुण दाईलाई, मलाई अनि थुप्देन हामी तिनैजनालाई चाहिँ यो गीतले अलिकति इन्डस्ट्रीमा चाहिँ ल है।
हजुर त्यति बेला रेकर्ड गर्ने बेलामा यो गीत आगो लाग्यो दिलेमा दमकल बराई रेकर्ड गर्ने बेला अघि तपाईँले भन्नुभएको थियो नि मनले चौकित चित्तिम पनि गाउने भने जस्तो, मनले नसोही नसोही तर अवसर पाकिन छोड भनेर गाइदिनु भयो होइन।
हजुर हजुर, हो राइट राइट, हजुर, अलिक दोधारमा परेर होइन, मैले यो अपर्च्युनिटी त अभियसली मैले छोडिदिएँ भने अरू कसैले गाउँछ होइन। गीत नराम्रो भन्न खोजेँ होइन, मैले भनेको मतलब फर्स्ट गीत अलिकति इम्प्रेसिभ टाइपको, अलिकति मलाई हजुर हजुर अलिकति वेट भएको, अलिकति मलाई, तर म गलत प्रुभ भएँ त्यो उसमा चाहिँ।
होस् ओजिलो होस्। हजुर
म करुण दाईलाई पनि त्यतिखेर मैले चित्त दुखाएँ होला सायद अननोइङली होइन।
कसले कति बेला के मन पराउँछ थाहा नहुँदो रहेछ।
हजुर हजुर, थाहा हुँदैन। अनि अब अडियन्सको हातमा छ, त्यो हामीले डिसाइड गर्ने होइन जस्तो चाहिँ अहिले अब आएर बल्ल सिक्दैछु कि मलाई हाम्रो गीतको भविष्य तोक्ने चाहिँ हामी होइन रहेछौँ। हामीले मिहिनेत गर्नुपर्छ, अब 100% दिने कोसिस हो होइन, तर कुन गीत कहाँ कसले मन पराइदिनुहुन्छ, अब सबै गीतको आफ्नो जोन हुन्छ, आफ्नो फोटे हुन्छ होइन, आफ्नो अडियन्स हुन्छ।
मन पराउँछ।
हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि दर्शक श्रोता नै हो।
अब फुलको जवाफको अलिकति प्रसङ्ग जोड्न चाहन्छु म।
ए हजुर
त्यो फुलको जवाफ पत्थरले दिनेलाई गीत तपाईँले छानेर यो गीत शब्द गाउँछु भन्नुभएको थियो अथवा चाहिँ
हजुर, यो गीत चाहिँ नि कस्तो भयो भने अब मेरो आफ्नै एल्बमको लागि भनेपछि त मैले अलिकति मिहिनेत त गर्नु, जसरी मैले तिमी बिना पनि भन्ने एल्बममा त्यति मिहिनेत गर्न सकेको थिइनँ, तर यो गीतमा यति बेला आएर चाहिँ मैले अलिकति मार्केट स्टडी पनि गरिसकेको थिएँ, मान्छेहरू पनि चिनिसकेको थिएँ।
मान्छेले पनि चिनिसक्नु भएको थियो?
मैले चाहिँ होइन यस्तो खालको गीतहरू चाहिँ लङ लास्ट हुन्छ, अनि यस्तो खालको गीतले चाहिँ नि तिमीलाई अलिकति चिनाउँछ है भन्ने किसिमको ऊ चाहिँ मलाई इन्फ्लुएन्स परिसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि एल्बमको लागि सुट हुने गीत हन्ट गर्ने क्रममा हाम्रो दाई आनन्द अधिकारी दाईसँग भेट भयो, अनि उहाँले शर्मिला यो गीत छ भनेर सायद त्योभन्दा अगाडि पनि मैले उहाँ आलोक श्री दाईकै मार्फत चिनेँ, किन उहाँहरूको त अब पहिले कामहरू भइसकेको थियो।
अधिकारी पहिलेदेखि चिन्जान थियो?
त्यो भएको कारणले जब आलोक दाईलाई चिनेँ त्यसपछि चाहिँ मेरो म्युजिकमा हुन्छ नि मान्छेहरूको चिनजान बढ्दै गयो। किनभने अब म पनि सानै थिएँ, भर्खर एसएलसी दिएर त म्युजिक फिल्डमा आएको होइन, त्यसमाथि पनि सिकारु भएको कारणले गर्दा चाहिँ अलिक अप्रोच गर्न पनि गाह्रै हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अनि आनन्द दाईले देखाउनु भयो गीत पनि, दाई र बहिनी म बसेर हामीसँगै बसेर कम्पोज गरे हो यो गीत, मिठो बन्यो। अब सिकाएको अनुसार मैले पनि न्याय गर्न सफल भएँ। त्यसको रिजल्ट श्रोता दर्शकहरूले मन पराइदिनु भयो।
राम्रै आयो। तपाईँ अहिले खुलासा हेर्दै हुनुहुन्छ। खुलासामा आज हामीसँग हुनुहुन्छ प्रसिद्ध गायिका शर्मिला वर्देवा। उहाँ नेपाल बिदा मिलाएर आउनुहुन्छ, अहिले विदेशमा बस्ने गर्नुभएको छ, तर नेपाली सङ्गीतलाई उहाँले माया मार्नुभएको छैन, छोड्नु भएको छैन। अलिकति म पछाडितिर जान्छु। महिला त्यसमाथि गायन क्षेत्रमा आउने बेलामा शर्मिला बर्देवाले त्यस्तो काहीँनिर दुख्ने, चित्त दुख्ने चिज फिल गरे गरेन?
यो मामलामा चाहिँ म आफूलाई अलिकति भाग्यमानी नै ठान्दछु, किनभने यो मेरो पारिवारिक माहौल पनि अलिकति यो म्युजिक क्षेत्रमै भएको भए मेरो हजुरबुवा स्वर्गीय श्याम कुमारले भने मैले रूपक मामा भने उहाँको बुवा उहाँ पनि सेक्सोफोन प्लेयर हुनुहुन्थ्यो। अनि मलाई एकाडेमीमा जाने आउने अनि उहाँको रेकर्डिङको बेलामा जाने आउने क्रमहरू जाँदाखेरि त्यो एउटा कस्तो हुन्छ नि यो विरासतमा भनिन्छ नि पाएको भनेको जस्तै, त्यो भएको कारणले गर्दा प्रायः जसो सबैजनाले चाहिँ माया गर्नुहुन्थ्यो।
हजुर हजुर,
अनि अब माया नगर्नु भएको भए त सायद म अहिले शर्मिला वर्देवा भनेर तपाईँको अगाडि यसरी बस्ने मैले अवसर पनि पाउँदिनँ थिएँ होला। तर मैले त्यस्तो नमिठो भनौँ न होइन, नरमाइलो अनुभवहरू चाहिँ केही पनि गर्नु परेन।
अनुभव गर्नुभएको छ। नेपाली सङ्गीतमा तपाईँले त्यति बेलाको अवस्था बताइहाल्नुभयो।
भविष्य थिएन भन्ने लाग्थ्यो अथवा चाहिँ भविष्य छ है
होइन, भविष्य थियो, हरेक फिल्डमा हरेक फिल्डको आफ्नो आफ्नो भविष्य हुन्छ, तर त्यो भविष्यलाई चाहिँ नि त्यो गन्तव्यसम्म पुर्याउने सिस्टम हुन्छ नि, त्यसमा चाहिँ अलिकति दुःखद सिचुएसन भनौँ अथवा चाहिँ अब मुखै फोडेर भन्नुपर्दा अब पोलिटिकल इस्युजहरू होइन, त्यति बेला अब देशको स्थिति नै उथलपुथल थियो। अब अरू कुनै पनि फिल्डमा चाहिँ होइन कसैले पनि केही गर्न सक्ने अवस्था चाहिँ नभएको बेलामा त्यो डिसिजन गरेको चाहिँ मैले अहिले आएर चाहिँ म आफूलाई रिग्रेट पनि छ, प्लस त्यसको प्लस पोइन्टहरू भएको कारणले गर्दा नेगेटिभिटी र पोजिटिभिटी दुवै लाग्छ अहिले। किनभने अब त्यो जमानामा चटक्कै छोड्नु पर्दा त मलाई पनि धेरै नरमाइलो क्षण चाहिँ त्यही बेला हो है। मलाई यो जुन जुन माहौल छोडेर जानुपर्ने अवस्था सिचुएसन क्रिएट भएको पनि म भन्दिनँ, किनभने मैले त्यसलाई म्यानेज गरेर पनि बस्न सक्थेँ, तर पारिवारिक प्रेसरले गरेर मैले त्यो डिसिजन आफ्नो तर्फबाट गर्न नसकेको अवस्थालाई चाहिँ म अलिकति नरमाइलो अवस्था हो है मेरो लाइफको भन्न चाहन्छु।
छोडेर जानुपर्ने हो। अहिले नेपाली सङ्गीतलाई तपाईँ बाहिर बसेर हेर्ने बेलामा चाहिँ जे तपाईँ कहाँ जान्छ सूचनाहरू, जे प्रविधिको विकास देख्नु भएको छ, यसलाई चाहिँ शर्मिला बर्देवाको आँखाले कसरी हेर्नु भएको छ?
हजुर, अब विभिन्न टेक्नोलोजी मार्फत होइन, अब म अरू फिल्डको कुरा गर्दिनँ, तर म्युजिककै, किनभने मैले फलो गर्ने र मैले रुचाउने र मैले चाहिँ भनौँ न कहिले पनि म टाढा नहुन सक्ने यो म्युजिकल फिल्डमा हेर्दाखेरि चाहिँ राम्रो चिजहरू पनि आएको छ है, नराम्रा चिजहरू पनि आएको छन् होइन।
म्युजिकल बाढी पनि आएको छ,
भनेको मतलब अब हरेक चिजको आफ्नो आफ्नो भने नि अघि समय हुन्छ, भ्याल्यु हुन्छ होइन, प्लस आवश्यकता भनौँ, आवश्यकतै चाहिँ नहुन सक्छ किनभने यो म्युजिकल फिल्ड भएको कारणले गर्दा।
समय, भ्यालु, आवश्यकता।
तर मैले राम्रो चिज पनि छ है, मैले I mean negatively नलिनु, नराम्रो चिजहरू पनि धेरै विकृतिहरू भनौँ न म्युजिकमा।
हजुर, अलिक बढी विकृति भयो कि जस्तो
हजुर हजुर, अब ग्ल्यामर क्षेत्रमा विकृति आउनु र सङ्गीत क्षेत्रमा विकृति आउनुमा चाहिँ नि एकदमै आकाश जमिनको फरक। सङ्गीत क्षेत्र भनेको एकदमै विशुद्ध होइन, सङ्गीतले चाहिँ नि मन र मस्तिष्क दुवैलाई छुनु जरुरी छ।
सरस्वतीको पूजा
हजुर, पूजा अर्चना आराधना भनिन्छ नि, त्यो चाहिँ अलिकति कमी हो कि अहिलेको जेनेरेसनमा है।
यो व्यवसायले व्यवसायीकरण हुँदा यस्तो भयो भन्न मिल्छ मिल्दैन?
हजुर हजुर,
पैसा कमाउने धुन लाग्यो मान्छेहरूलाई होइन,
मिल्छ, हजुर हजुर, हो, किनभने त्यो डिभोसन अहिले छैन। जति बेला भनौँ न मेरो पालामा पनि म भन्दिनँ, किनभने त्योभन्दा अझ अगाडिको जेनेरेसनमा जति हुन्छ नि अब डिभोसन थियो होइन, अब सङ्गीत भनेपछि ल है सङ्गीत यस्तो हुनुपर्छ, एक किसिमको एउटा लेभल बनिसकेको थियो।
संस्कार हो भन्ने थियो।
तर त्यस पछाडि चाहिँ नि हुन्छ नि अब मान्छेहरूले त्यसलाई फलो नगरे हो कि अथवा होइन जे गरे पनि हुन्छ, यो ठाउँै यस्तो हो, यहाँ कुनै कन्ट्रोल गर्ने एउटा ऊ छैन होइन, हामीलाई चाहिँ कसैले सीमा परिधि बनाइदिएको छैन भनेको हिसाबले हो कि सायद अलिकति डिसिप्लिन चाहिँ नि बाहिर मान्छेहरू चाहिँ डिसिप्लिनमा नबसेर अलिकति भड्केको चाहिँ हो कि जस्तो धेरै कम मात्रै चाहिँ मैले त्यस्तो देखाएको छु है।
पहिलोपटक स्टेज कार्यक्रममा कहाँ जानुभएको थियो तपाईँ?
स्टेजको कार्यक्रम मेरो फर्स्ट स्टेज म चाहिँ भानुभक्त मेमोरियल माध्यमिक विद्यालय हाम्रो पानीपोखरीमा फर्स्ट 2045 सालमा होला स्कुलको कार्यक्रममा मैले बोल बोल पाखाहरू हाम्रो सुकनीतिजीले गाउनुभएको हजुर त्यो गीत गाएर चाहिँ म स्टेजमा प्रवेश गरेँ हो।
हजुर, पाखाहरू सुकुन। त्यस पछाडि कार्यक्रमहरूमा अहिले त किनभने कलाकारहरूलाई धेरै ठाउँमा सम्मान गर्ने बोलाउने भइरहेको छ, तपाईँको त्यस पछाडि पैसा लिएर जाने
हजुर हजुर, शिखर साँझ। त्यसपछि चाहिँ मैले पहिलो प्रोफेसनल टुर गरेको चाहिँ शिखर साँझ भन्ने प्रोग्राम त्यतिखेर धेरै चलन चल्तीमा थियो। त्यो चाहिँ थुप्रै ठाउँहरूमा गऱ्यौँ हामीले, 4-5 ठाउँमा सायद। म, नलिना चित्रकार अनि हाम्रो सरिश्मा, कुन्ती दिदी, जस सपना दिदी, सबै जस त्यो माहौल पनि एक किसिमको रमाइलो माहौल थियो। अनि म मिस गर्छु कहिलेकाहीँ है त्यस्तो चिजहरूलाई चाहिँ नि।
फर्सी नेटवर्क हेर्नकै लागि।